को निकटता, सानिध्यता अथवा कनेक्टिङ विथ साई। अघि भिडियो हेर्दा हामीलाई कस्तो लाग्यो? कतिजनाको माइन्डमा थट्सहरू आयो होला नि, अथवा एकाग्र भएर भिडियोमा मात्रै हेऱ्यौँ। कतिजनालाई नसके हुन्थ्यो जस्तो लाग्यो? मेरो बोल्ने पालो थियो, तर पनि मलाई नसके हुन्थ्यो जस्तो लागेको थियो, कति छिटो सक्यो भने जस्तो लाग्यो। ब्युटिफुल। यस्तो गरौँ न त, मैले आज एउटा भिडियो लिएर आएको छु, 10 मिनटको भिडियो छ, इन सिमिलर लाइन्स। अहिले जुन जुन मुडमा छौँ नि हामी भिडियो हेरेर, त्यही मुडमा कन्टिन्यू हुने खालको भिडियो छ। भिडियो चाहिँ यो पनि ड्रामा हो, 2008मा पुट्टपर्तीमा गरेको वीर आञ्जनेय ड्रामा होइन, 2009मा प्रेमार्पितम भन्ने ड्रामा गर्नुभएको थियो। म पनि त्यति बेला स्टुडेन्ट नै थिएँ, मेरो सिनियरहरूले गर्नुभएको थियो त्यति बेला। र 10 मिनटको एउटा एक्ट छ। कस्तो एक्ट छ भने रामकृष्ण परमहंस सबैले चिन्नुहुन्छ नि, रामकृष्ण परमहंस चिन्नुहुन्न भने म परिभाषा भन्छु है। विवेकानन्द नै चिन्नुहुन्छ, उसको शिष्य हो। त्यो 10 मिनटको एक्ट छ, हेरौँ, त्यसपछि कनेक्टिङ विथ साई के हो भनेर छलफल गरौँ। त्यो भिडियो प्ले गरिदिनु। 5 मिनट्स जति हुन्छ डिस्कसन गरौँ। कनेक्टिङ विथ साई हामी सबैलाई थाहा छ, तर बेसिक कुराहरू गरौँला। यो वान वे ट्राफिक भन्दा नि म्युचुअल सेयरिङ, जे जानेको छ हामी सेयर गरौँ, आफ्नो नलेजहरू चाहिँ गिभ एन्ड टेक गरौँ, त्यसरी ग्रो हुन्छ। रामकृष्ण र विवेकानन्दको स्टोरी तपाईँहरूले हेर्नुभयो। स्टोरीमा के थियो सबैले बुझ्नुभयो नि? कसैले भिडियो फलो गर्नु भएन? बोल्नुहोस् है, के के को भिडियो थियो? रामकृष्णलाई यो विवेकानन्दको के समस्या थियो? पैसा चाहिएको थियो। यस्तो गर्नु होला, यो अलिकति कनेक्ट। पैसा चाहिएको थियो विवेकानन्दलाई। अनि के गर्छ उसले गएर रामकृष्ण परमहंसले के भन्नुभयो हुन्छ भनेदेखि उहाँले मदर कालीलाई चाहिँ सधैँ देख्नुहुन्छ, बोल्नुहुन्छ। अहिले पनि कोलकातामा दक्षिणेश्वर मन्दिर भन्ने छ, दक्षिणेश्वर टेम्पल, कालीको मन्दिर छ। त्यहाँ चाहिँ रामकृष्ण परमहंसले सधैँ देवीलाई त मैले अहिले शरद भाइलाई देखे जस्तो देख्ने, कुरा गर्ने, बोल्ने भनेर रामकृष्णले भन्नुहुन्थ्यो। र विवेकानन्दले चाहिँ त्यो ब्राह्मणो समाज भन्ने थियो, त्यो ब्राह्मण समाजमा के भन्नुहुन्थ्यो अरे, होइन कहाँ त्यस्तो हुन्छ भन्नुहुन्थ्यो। र जब आफ्नो पिता बित्नु भएर आफूलाई समस्या पऱ्यो, उहाँले गएर पुरा रात त्यो मन्दिरमा प्रार्थना गर्नुभयो र भोलिपल्ट बिहानै कन्भर्सेसन सुरु हुन्छ। भोलिपल्ट बिहानै जब रामकृष्ण परमहंस पुरा पूजा गरेर फर्किनुहुन्छ, उहाँ के भनेर भड्किनुहुन्छ, तिम्रो भगवान् न बोल्छ न केही गर्छ, रातभरि मैले आएँ प्रार्थना गरेँ, अह मलाई मतलब गर्दैन, मेरो लागि माग न भन्नुहुन्छ। हेल्पको लागि जाँदाखेरि काली माताले हेल्प नै दिनुहुन्न भन्छ उसले। अनि रामकृष्ण परमहंसले होइन भगवान्ले सबैको सुन्नुहुन्छ, तिमी गएर माग हेर त, तिमी गएर माग त काली मातालाई, काली माताले दिनुहुन्छ भन्नुहुन्छ। र त्यति भनेपछि उसले गएर बोल्नु, जब नरेन्द्रनाथ विवेकानन्दले गएर बोल्नुहुन्छ, काली माता बोल्नुहुन्छ। उहाँलाई चाहिएको पैसा छ, के माग्नुहुन्छ? पहिलोचोटि ज्ञान, दोस्रोचोटि भक्ति माग्नुहुन्छ। कन्भर्सेसन विथ कालीमा ज्ञान र भक्ति माग्नुहुन्छ। त्यसपछि के हुन्छ? उहाँले आएर तिमीले पैसा ल्याएनौ भन्दाखेरि के भन्नुहुन्छ? बोल्नुहोस् न तपाईँहरू, तपाईँहरू नबोल्नु के भन्नुहुन्छ? कसरी माग्न सक्छु मैले? एउटा ब्युटिफुल लाइन छ नि, म समुद्रको अगाडि जहाँ चाहिँ बहुमूल्य हिरा छ, त्यस्तो बहुमूल्य समुद्रसँग म एउटा कोइन, मियर कोइन्स कसरी माग्न सक्छु भन्छ। तपाईँहरूले रिपिटेडली हेर्नुभयो भने एकदम ब्युटिफुल छ। के भन्नुहुन्छ भनेदेखि that melodious symphony of the soul, मैले त्यो काली माताको आवाज सुनेको छु र त्यो काली माताको आवाजको अगाडि मेटल के हो, पैसा के हो? That melodious symphony of the soul that can neither be felt in filed friction of flesh and bones, nor in clinking metals, nor in massing mud. कस्तो ब्युटिफुल छ डायलग। त्यतातिर नजाऊ, अलिकति हाम्रैतिर आउँ है त। अब पेटी थिङ्सलाई चाहिँ उहाँले माग्नुहुन्न भन्नुभयो, किन भनेदेखि ह्याभिङ टेस्टेड डिभिनिटी, त्यो डिभिनिटीले भगवान्लाई चाहिँ कतिजनाले एल्केमिस्ट भन्ने बुक पढ्नु भएको छ? मैले 4 वर्ष अगाडि नि यही क्राउडलाई यही क्वेसन सोधेको थिएँ, मलाई याद छ। त्यसपछि तिमी 8 क्लासमा पढ्थ्यौ होला, गएर पढेनौ त्यसपछि? एल्केमिस्ट भन्ने बुक पाउलो कोएलोको। त्यो एल्केमिस्ट भनेको अर्थ चाहिँ के भनेदेखि एल्केमिस्ट भनेको एउटा शक्ति हो, एउटा व्यक्ति हो जसले चाहिँ बेस मेटललाई नै छोको भरमा गोल्ड बनाइदिन्छ। डिभिनिटी, भगवान् भनेको एल्केमिस्ट हो। भगवान्ले छुनुहुन्छ र base metal turns into gold. अनि लास्टमा रामकृष्ण परमहंसले के भन्नुहुन्छ चाहिँ, choose the divine and the divine shall choose you. Sure? हामीले भगवान्लाई बोलायो भने भगवान्ले सुन्नुहुन्छ? स्योर? दिपेन्द्र स्योर? कन्फर्म? अनुभव सेयर गरौँ न त्यसो। नगरौँ? ल अगाडि बढौँ है त। What is connecting? तपाईँको वाइफाई खोल्नु न, सेयर it चलाउनु, एउटा एप ट्रान्सफर गर्नु छ। आजभोलि हामीले बुझेको भाषा त्यही हो। एउटा घरमा जाँदाखेरि पहिला पहिला हजुर के ल्याउँ, तातो चिसो भन्दै अरे, अहिले वाइफाईको पासवर्ड भनेर भन्छ अरे जाने बित्तिकै। सो नि त पहिला वाइफाईको पासवर्ड दिने अनि अरू चिज दिन थाल्ने। कनेक्सन एनालोजी, वाइफाईसँगको एनालोजी गरौँ है त। Connecting with the divine connection भनेको वाइफाई जस्तो हो। Consider God as a router and self as an individual device. God router हुनुहुन्छ, आफू इन्डिभिजुअल डिभाइस हो। Does God really exist? अब यो ओपन फ्लोरको क्वेसन हो है, म बोल्दिनँ यसमा। God really exist? भगवान् हुनुहुन्छ? कतिजना भन्नुहुन्छ हुनुहुन्छ भन्नु त? गड हुनुहुन्छ aunty? Sure? Uncle sure? Deepak uncle भगवान् हुनुहुन्छ पक्का नि? What is the proof? सबैले ढुक्कै नै हुनुहुन्छ भन्नुभयो, मैले सोधेँ म हुनुहुन्न भन्छु। What is the proof? Router छ? कहाँ छ बाबु router? God does really exist? होइन साथी, एउटा यो जेनेरेसनको, अहिलेको जेनेरेसनको मेजर च्यालेन्ज हो। म पनि कसैको फादर हो, मेरो बच्चालाई मलाई इक्वली हार्डवर्क लाग्छ मैले उसलाई कन्भिन्स गर्न what is the divine principle, यो भगवान् के हो, भगवान् हुनुहुन्छ हुनुहुन्न भन्दैखेरि ठुलो क्वेसन हो। कसैले भनिदिनुहोस् न, बोलिदिनुहोस् न, बहिनी बोल त ल, भन त गड रियली एक्जिस्ट तिमीलाई आफ्नो अन्डरस्ट्यान्डिङमा केही बोल न, नबोल्ने? समबडी एकजना कसैले सेयर गरौँ न, नै बोरिङ हुन्छ 45 मिनट, सबैले बोल्नै पर्छ। इन्ट्रेस्टिङ भोइस सुनौँ न, गड रियली एक्जिस्ट आफ्नो अनुभव भन्ने त हो नि। एकजनाले हात उठाइदिनु न, टाइम वेस्ट भयो। विवेक भाइ हात उठाऊ। कसै कोही बोल्न इन्ट्रेस्टेड? भावनाले बोल्छ, अघि त बोला बोलै थियो त, नबोल्ने। भगवान् हुनुहुन्छ भनेर सबैले भन्नुभएको छ, त्यही भएर म गड रियली एक्जिस्ट भन्ने कुरामा अगाडि नै बढिनँ है त। हुन्छ, डिस्कस नगरौँ है त, अलिकति पछाडि पनि आइन्छ। All we need to do is open wifi facility in our system and login. Password चाहियो। यो गड यदि राउटर हो भने हामीलाई चाहियो नि पासवर्ड कनेक्ट गर्नलाई, हो? ल पासवर्ड के के हो भन्छु है त म। अब सिम्पल कुरा, कनेक्टिङ विथ गड। गड भनेको राउटर हो, हामी भनेको इन्डिभिजुअल, हाम्रो 1+5 हो कि what ever हो, डिभाइस हो, र गडसँग कनेक्ट हुनलाई हामीलाई पासवर्ड चाहिएको छ। पहिलो पासवर्ड, पहिलो हाम्रो पासवर्डको फर्स्ट लेटर एस हो कि एट the rate हो भन्नुभन्दा नि फर्स्ट चाहिँ विलिङनेस। हामी तयार छौँ त, हामी इन्ट्रेस्टेड हो गडसँग कनेक्ट हुनलाई? इन्ट्रेस्टेड हो? वाइ? किन इन्ट्रेस्टेड? किन इन्ट्रेस्टेड? किन आएको भयो आज? Why interested? भन नि, सेयर समथिङ। सामाखुसीबाट हो नि। I know एकदम फेमिलियर फेस हो, आर्टिस्टहरू सबै ड्रामाटिस्टहरू हो। किन why? Why should we will seriously? Why should we? किन गडसँग क्लोज हुने, किन स्वामीसँग कनेक्ट हुने?
अल्टिमेट गोल थाहा पाउनलाई।
अल्टिमेट गोल थाहा पाउनको लागि। ओके, किन अर्को गर्ल साइडबाट सबैका किन विलिङनेस, भगवान्सँग किन क्लोज हुने? Is it really required?
जहाँबाट आएको हो त्यहीँ हिँड्नलाई।
Okay, so basically हामी एउटा your opening जर्नीमा छौँ। उसले के भन्यो भने हामी जहाँबाट आएको हो त्यहीँ पुग्नलाई चाहिँ हामी भगवान्कोमा, I'm not interested, जहाँसुकैबाट आएको होस्, इन्जोय गर्ने। गोलमाल अगेन लागिरहेछ, कस्तो रमाइलो छ, आत्माको स्टोरी छ क्यारे, त्यो इन्ट्रेस्टिङ हो नि होइन?
Yeah, to pass the exam too.
To pass the exam, To pass the very good, एकदम प्र्याक्टिकल, ब्युटिफुल, मोस्ट प्र्याक्टिकल र प्र्याग्मेटिक एन्सर उसले दियो है। यस, त्यो थ्री इडियट्समा देखाउँछ नि, भगवान पास गरा दे, नाकको अगाडि गएर यस्तो आरती धुप घुमाएर। पार्सियली हो, टु ओभरकम फियर। राति 8 बजे 9 बजे एक्लै हिँड्नु परेको छ, छिसिङ्ग आवाज आयो कुनाबाट, जय हनुमान ज्ञान गुण सागर जय कपीश तिहु लोक उजागर। पार्सियली हो। Yes, we need God at beautifully. हामीले के कनेक्ट गर्न सक्छौँ भनेदेखि at maybe somebody like very wise, Sabika जस्तो वाइज हामी सबै छैनौँ होला। उसले के भन्यो भनेदेखि हाम्रो जर्नी नै भगवान्मा मर्ज हुनु हो, we are in a journey. Okay, partially convince हुने। अर्को के छ, we need unseen force. त्यो गड भन्ने फ्याक्टर चाहिँ चाहिन्छ, डरमा चाहिन्छ, त्रासमा चाहिन्छ, भयमा चाहिन्छ। कन्सट्यान्ट इन्टिग्रेटेड अवेरनेस भयो नि कहिले न कहिले चाहिन्छ। त्यसैले बिल्ड गरौँ है त, अगाडि बढौँ। एउटा सानो स्टोरी भन्न चाहन्छु। एकजना चाहिँ सामुखसको बच्चा भाइ बहिनीहरूले सुनिसक्नु भएको छ, अस्ति नै मैले आएर भनेको छु, तैपनि फेरि दोहोऱ्याउँछु है त। एकजना चाहिँ क्रिमिनल थियो, डाकु, गुन्डा, मान्छे चोर्ने पिट्ने अपराधी। उसले चाहिँ जिन्दगीभरि यति धेरै अपराध गर्यो, यति धेरै मान्छेलाई झुक्यायो, चोर्यो, ढाँट्यो र पुलिसले समातेर अन्त्यमा उसलाई त्यो 1975मा अमिताभ बच्चनको फिल्म जस्तो सजाय मौत सुनायो है, भनेको capital punishment, hanging to death भन्ने सजाय। उसलाई चाहिँ यति धेरै सजाय गरेको छ, ऊ बाँच्नको लायक नै छैन, उसलाई फाँसी दिने भन्ने निर्णय भयो। र फाँसी दिनु अगाडि एउटा के प्रचलन हुन्छ, हामीले पनि देखेका छौँ भनेदेखि तिम्रो अन्तिम इच्छा के छ त भन्ने एउटा प्रचलन हुन्छ। त्यसै गरी त्यो अपराधीलाई पनि सोधियो, भन तिम्रो अन्तिम इच्छा के छ त तिमी झुन्डिनु अगाडि भन्दा उसले के भन्यो भने म मेरो आमासँग भेट्न चाहन्छु भन्यो। ओके, ठिक छ, ठुलो कुरा मागेन। आमालाई बोलाइयो र त्यो अपराधीलाई भेट्न दिइयो। र त्यो मान्छेले मर्नु अघि अन्तिम वाक्य आफ्नो आमालाई के भन्यो भनेदेखि, आमा यदि म अर्को जन्ममा पनि तपाईँकै कोखमा जन्मिएँ भने म असल पुत्र हुन चाहन्छु भन्यो। त्यो गुडनेस भन्ने कुरा हुन्छ नि, त्यो हाम्रो सफ्टवेयरमा आउँछ नि, त्यो गुगलको सर्च, गुगल ह्याङआउट, त्यो एन्ड्रोइड सिस्टममा आउँछ नि, फ्याक्ट्री सेटिङ जस्तो हो। त्यो गुडनेस भन्ने कुरा हामी सबैमा हुन्छ र त्यो गुडनेसलाई प्रेरणा दिने नै goodness is godness, godliness हो। यो फ्याक्ट्री सेटिङमा चाहिँ हामीलाई it is very important to have connection with God. भगवान्सँग हाम्रो कनेक्सन हुनु एकदमै जरुरी छ। किनभनेदेखि हाम्रो सिस्टमले, एकपल्ट म बाल विकासको गुरुहरू पनि हुनुहुन्छ, मलाई बाल विकासमा पढाउनु भएको गुरुमाहरूले, एक गुरुमाहरूले के भन्नुभएको थियो, पछाडि कुनामा बस्नुभएको छ मेरो गुरुमाहरू, गुरुमाहरूले के भन्नुभएको थियो भनेदेखि तिमीहरूलाई थाहा छ, मलाई हेर्नु न के गुरुमाहरूलाई हेरेर सधैँ हेरेर त अनि गुरुमाहरूले के भन्नुभएको थियो भनेदेखि म सानो बाल विकास हुँदाखेरि तिमीलाई थाहा छ एकजना बगाले, बगाले भन्ने थाहा छ नि तपाईँहरूलाई, बुच्चर, जसले चाहिँ कसाई मार्छ नि क्रुड भाषामा भन्दाखेरि, जसले चाहिँ जनावर काटेर मासु बेच्छ। एकजना बगालेले पनि हरेक दिन उसको सिस्टमले के भनिरहेको हुन्छ थाहा छ, मार्नु चाहिँ सही होइन है भनिरहनु भएको हुन्छ। उसले रात दिन त्यही काम गर्छ, जिन्दगीभरि बिहान उठ्छ, तिनवटा चारवटा टुक्र्याउँछ, बेच्छ टुक्रा टुक्रा पारेर, तर उसको सिस्टमले अझै पनि भन्न छोडेको हुँदैन। त्यो आवाज मसिनो हुँदै जाला तर भन्न चाहिँ कहिले पनि छोडेको हुँदैन। त्यसै गरी हाम्रो सिस्टममा नै एउटा मेकानिजम छ जसले चाहिँ हामीलाई गुडनेसतिर डोर्याइरहेको हुन्छ। कसैलाई बेसकन गाली गरे आधा घन्टापछि एकछिनमा त ठिक्क पारिदिएँ राम्रो भयो भने जस्तो हुन्छ, आधा घन्टा चाहिँ ओहो अलिकति सफ्ट भए भए हुन्थ्यो भन्ने हुन्छ, एक दिनपछि किन म चुप लाग्दै भए के बिग्रिन्थ्यो र भन्ने हुन्छ। सिस्टम हो नि अटोमेटिकली। जस्तो तपाईँहरूले भन्नुहुन्छ नि हाउ भन्नुहुन्छ नि, जस्तो स्कुलमा पढ्नु भएको छ, एगबाट लार्भा हुन्छ, लार्भाबाट प्युपा हुन्छ, प्युपाबाट बटरफ्लाई हुन्छ, कन्भिन्स्ड हुनुहुन्छ नि ढुक्क, कहिले सोध्नुहुन्छ सोध्नुहुन्न नि। त्यसै गरी यो गुडनेस पनि सिस्टम हो, इनबिल्ट वर्ल्ड यसै गरी डिजाइन भएको छ। किनभने तपाईँको हार्टले प्रड नै गर्दैन थियो नि। That's why it is very important. मैले यही लाइन दोहोऱ्याइरहेको छु है, it is very important to connect to the divine. हाम्रो त्यो गुडनेससँग, त्यो गडनेससँग कनेक्सन भइरहनु अत्यन्तै जरुरी हुन्छ, किनभनेदेखि अरू चिज भएन त्यो भाइरस हो क्या। एउटा राम्रो सिस्टम राम्ररी चल्नु भनेको त्यो एभ्रिडे भइरहन्छ नि, एभ्रिडे अपडेट हुन्छ, त्यसको मालवेयरहरू हटाउँछ। अरू चिज हाम्रो सिस्टमले प्रमोट गर्छ भने त्यो भाइरस हो र इभेन्चुअली त्यो भाइरसले हामीलाई खान्छ। अगाडि बढौँ है त। सो अघि हामीले भन्यौँ, सबिकाले भन्ने कुरा, यो गुडनेस हामी फलो गर्दा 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 गर्दै आज गुड होइन, आज कसैलाई बाटोमा हिँड्यो, कसैलाई दियो, खुसी भयो होइन, we are in a pursuit of happiness. यो गुडनेस ओभर the time गरिरहँदाखेरि नै हामीलाई ह्याप्पिनेस भन्ने कुरा चाहिँ आइरहँदो रहेछ। प्रब्ली सबिकाले भनेको जर्नी पनि यही हो, journey to be good, journey to be better. अगाडि बढौँ है त। अब how to connect, how to connect मैले स्पष्ट लेखेको छु, how to connect. अडियन्सको पर्सपेक्टिभ सुन्नु न त, हरि भाइले भन्छ केही त भन, किनभने हामी कतिजना आएको छौँ एकदम रेगुलर फर्ममा भएको ब्याट्सम्यानहरू जस्तो छौँ, रेगुलर देखिरहेकै अनुहारहरू हो, बारिङ वान अर टू, सबै एकदम फ्रेस फ्रेस खासै छैन, सबै आइरहेको छौँ। हाम्रो एटलिस्ट मन्दिरसँगको नाता वर्षौँ भइसकेको छ सबैको। किन? Why? How do you connect to Swami अथवा how do you connect to goodness? मेरो क्वेसन भनिदिनु होला तपाईँहरू एक एकजनाले केही नै। बहिनीले स्टार्ट गर्नुहुन्छ।
आत्मसमर्पण
सरेन्डर, समर्पण, भगवान् जे हुन्छ राम्रो हुन्छ। Very nice. Something else, चार पाँचवटा सुट गरौँ न, भगवान्सँग कसरी कनेक्ट गर्ने?
लभ।
ब्युटिफुल। How अलिकति एक्सप्लेन गरौँ त, मेरो साथी बाल विकाससँगै पढायो त्यही भएर अलिक।
कनेक्ट गर्नको लागि पहिला भगवान्लाई लभ गर्न सिक्नुपर्छ।
Beautiful. Swami I love you कसैलाई भन्छ नि, तिमी I love you यस मात्रै भन, म आकाशको तारा झरिदिन्छु। उसले त्यही एनालोजी दिएको हो। भगवान्लाई लभ गर्न सिक्नुपर्छ। What is love in God? हामी सबैलाई थाहा छ। Beautiful, very nice contribution. अरू केही?
सेवा।
सेवा, नाइस। दिपेन्द्र अर्को बाल विकास स्टुडेन्ट साथी।
थ्याङ्कफुल पनि हुनुपर्छ।
ग्रेटिट्युड, कस्तो राम्रो कुरा गरिदिनु भयो। Gratitude to what we have. Oh God, the food that we eat you gave, होइन? त्यो कन्भेन्ट कल्चरमा पनि छैन। एक दुईवटा एड गरौँ न, बाल विकासको गुरुमाहरूले भनिदिनुहुन्छ, पढाइदिनु न हामीलाई अलिअलि, भगवान्सँग कसरी कनेक्ट गर्ने?
Sharing, sharing, sharing.
Sharing, very nice, sharing.
Trust.
Dedication, prayer, very nice.
Offering.
Offering, faith.
Trust, trust.
मैले केही बोल्नै पर्दैन, सकौँ है, सबै थाहा छ नि हामीलाई। यही त हो प्रिरिक्विजिट, त्यो कनेक्टिङ the dots भन्छ नि, सानो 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 कुरा हो। हजुरहरूले भन्नुभएको कुरा यिनीहरू नै हो। हो, prayer, service, attending center activities, love, worship, attending satsang, reading a divine literature. अरू केही एड गर्न सक्नुहुन्छ any out of the box? Basically connecting with God यही हो नि। त्यो फ्याक्ट्री सेटिङ भएको हाम्रो जुन गुडनेसमा हामीले डिभिनिटी जब एड गर्छौँ, there is some connection, हामीलाई रमाइलो लाग्छ, राम्रो हुन्छ, पिस अफ माइन्ड हुन्छ। मेथोडोलोजिज भने है त मैले, foster all three faculties of human personality. अब कसरी गर्ने, बिट्स एन्ड पिसेसमा हामीले भन्यौँ नि कसरी गर्ने। तिनटै फ्याकल्टी के हो ह्युमन पर्सनालिटीको? तिन भन्ने बित्तिकै कन्ठै हुनुपर्ने हो त। थ्री फ्याकल्टिज, ईश्वरले भन्छ three faculties of human personality. हामी शरीर हौँ, अनि अरू के हौँ? स्वामी भन्नुहुन्छ नि you are not one but three. के के हो ल भनौँ त? स्वामी भन्नुहुन्छ you are not one but three.
Soul.
Soul, very good, thank you. Soul, ठुल्ठुलो दाइ दिदीहरूलाई कम्प्लेक्स भइसक्यो है, त्यत्रो सानोले सोल भनिसकेको छ। अर्को एउटा faculty body, soul, mind.
Character.
Very nice. Body, mind र सोल। मैले एक्सप्लेन गरिरहनु पर्छ बडी, माइन्ड र सोल के हो। Body is the biggest gadget भनिन्छ। हामी भन्छौँ नि ओहो आइफोन 7 यो छ, फोल्डेबल छ, यताउता छ। त्योभन्दा ब्युटिफुल ग्याजेट हेर्नु त शरीर। एउटा एक्सर्साइज गरौँ है त, गरौँ? अल्छी लागेको त छैन नि? स्योर? ओके, एउटा एक्सर्साइज गरौँ। सबैजना सिधा ब्याक सिधा गरेर बसौँ त, सिधा गरेर बसौँ है।
अडेस लाउनु पाइँदैन है शरद बहिनी।
के गरेर अडेस लागेको छ?
होइन, ठिक छ, ठिक छ, ठिक छ। अङ्कलहरू पनि खुट्टा तल झार्नु त अङ्कल, हो त्यति गरे पनि पुग्छ, त्यति गरे पनि पुग्छ। अब हात यस्तो राखौँ आफ्नो ल्यापमा, यसरी ल्यापमा, यस डाउनवर्ड्स है, डाउनवर्ड्स है, सिधा राखौँ है। आँखा चिम्ल्यौँ, लामो सास फेरौँ। अब आँखा नहेरिकन त्यो हातलाई उल्टो पारौँ, सास छोडिदिउँ है, त्यो चेन्ज चेन्ज, हात उल्टो पारौँ है। अब फेरि लामो सास फेरेर छोडौँ त, छोडिदिउँ। अब अर्को एउटा सानो एक्सर्साइज गरौँ अनि डिस्कसन गरौँ। आँखा चिम्लिँदै, हजुरहरू आँखा चिम्लिँदा चिम्लिँदा आफ्नो हात टाउको अलिकति माथितिर हेर्न खोज्नु त, आँखा चिम्लेरै अलिकति माथि, धेरै माथि होइन है, अलिकति माथि हेर्न खोज्नु है। ल भयो, एक्सर्साइज सक्यो, डिस्कसन गरौँ है त। त्यो ब्रिदिङ, दुईवटा ब्रिदिङमा केही चेन्ज पाउनुभयो? हात तल गर्दा र माथि गर्दा, लामो सास फेर्दा? सबिकाले बाहेक अरूले भन्न पाउँछ है, सबिका र शरद बाहेक।
होइन, हात तल गर्दा सजिलो भयो, यसो गर्दा गाह्रो।
कस्तो राम्रो कुरा गर्नु उहाँ, ऊ साईरामले भन्नुभएको, हात तल गर्दा के भयो?
सजिलो भयो। सजिलो।
हो, हात तल गर्दा चाहिँ आफ्नो सास माथिसम्म आउँछ, माथि यहीँसम्म तपाईँले सास फेर्न सक्नुहुन्छ। त्यो हातलाई ठ्याक्कै उल्टा पारिदिनुहोस्, छातीतिर रोकिन्छ सास। हेर्नुहोस् त कस्तो ब्युटिफुल ग्याजेट, थाहा थियो हामीलाई? मैले यो शरीर धारण गरेर 32 वर्ष भयो, मलाई थाहा थिएन यो कुरा अस्तिसम्म। कस्तो ब्युटिफुल ग्याजेट छ नि शरीर। अर्को कुरा, दोस्रो एक्सर्साइज, हामीले यस्तो माथि गऱ्यौँ नि, हाम्रो यो भ्रिकुटीमा डाइरेक्टली कतिजनाको कन्सन्ट्रेसन भयो? ठ्याक्कै यस्तो गर्दाखेरि यहाँ कन्सन्ट्रेसन हुन्छ, अलिकति माथि गर्दा ट्राई गर्नुहोस्, पक्का हुन्छ। अहिले होइन, पछि गएर ट्राई गर्नुहोस्, पक्का हुन्छ। शरीर भनेको ब्युटिफुल ग्याजेट हो, भगवान्ले दिनुभएको। यो हाम्रो हुन्छ नि, भनिन्छ अब चाइनामा चाहिँ कस्तो अस्ति पोहोर एउटा के इन्सिडेन्ट आएको थियो नि, मान्छेले आइफोन किन्नलाई किडनी बेचे भन्ने एकदम मायालाग्दो घटना आएको छ। तर भगवान्ले दिनुभएको त्यो एप्पलले दिएको आइफोन हुँदा नि कति गुणा पावरफुल छ हाम्रो शरीर। र स्क्रिप्चर्समा के भनिएको छ भनेदेखि शरीर माध्यम खलु धर्म साधनम भन्ने छ। यो शरीर भनेको चाहिँ साधनाको लागि उपयुक्त माध्यम हो। र शरीर भनेको आफ्नो शरीरको सबभन्दा नजिकको आइडेन्टिटी हो। मैले उसलाई देखेर र हो शरद आएछ भन्छु, नभए त सम्झिँदाखेरि त उसलाई याद गर्न सक्दिनँ। ओ हाम्रो शरीर भनेको हाम्रो पर्सनालिटीको मेजर आइडेन्टिटी हो कि होइन? मैले जे भन्छु तपाईँहरूले बिर्सिनुहुन्छ, तर अर्कोचोटि म ठ्याक्कै अगाडि आउँदा हो सुरेश दाई आएछ अथवा सुरेश बाबु आएछ भन्नुहुन्छ आन्टीहरूले, गुरुमाको, हाम्रो गुरुमाहरूले भन्दाखेरि। अब यो शरीरलाई साधनाको माध्यम हो। अर्को मैले रिफ्रेस के गर्न खोजेँ भनेदेखि शरीर चाहिँ भगवान्सँग एकदम नजिक हुने ग्याजेट हो भनेपछि you should be very careful and choose what you eat. एउटा लजिक दिन चाहन्छु है त। हामी फ्रुट्स खान्छौँ नि, फलफुल, 70-80% वाटर हुन्छ। हाम्रो शरीरमा कति पर्सेन्ट वाटर हुन्छ? सो हाम्रो बडी भनेको वाटर बोतल जस्तै हो, 75% फिल्ड वाटर बोतल हो, काइन्ड अफ हो नि। हो, के भनिन्छ भने हाम्रो शरीरको जस्तो बनोट छ खाना पनि त्यस्तै खानुपर्छ। 75% वाटर छ, हामी चाहिँ चिज, ड्याम ड्याम चिजमा त एकदम मलिक्युल टाइट हुन्छ। र फ्रुट्स एउटा एनालोजी म दिँदै थिएँ, हामीले फलफुल खायो भनेदेखि त्यो शरीरबाट 2 देखि 3 घन्टामा हाम्रो रगतमा मिसिएर हाम्रो सिस्टमले डाइजेस्ट गरेर, इनफ्याक्ट तपाईँले फ्रुट्स खान थाल्नुभयो भने मुखदेखि नै डाइजेस्ट हुन थाल्छ, मुखदेखि नै डाइजेस्ट हुन थाल्छ, सलाइवाले डाइजेस्ट गर्न थाल्छ। 2 देखि 3 घन्टामा हाम्रो सिस्टमबाट आउट हुन्छ अरे। अर्को एनालोजी है त, अर्को एनालोजी जुन भगवान्ले आउटराइटली भन्नुभएको छ, मिट खानुहुन्न भन्नुभएको छ नि, त्यो मिट चाहिँ 60देखि 72 आवर्स लाग्छ अरे। एउटा काँचो मासुको टुक्रा बाहिर 3 दिन राखिदिनुहोस् त कति गनाउँछ, कति झिङ्गा भन्किन्छ, कति ब्याक्टेरिया आउँछ। हो, त्यही भएर लेट फोर्टिजमा गएपछि डक्टरले के भन्नुहुन्छ, मासु खानुहुन्छ, जाम रक्सी खानुहुन्छ, धुम्रपान गर्नुहुन्छ, 3 चिज सोध्छ। गर्नुहुन्छ भने तुरुन्तै छोडिदिनुहोस्।
अनि अर्को एउटा साइन्टिफिक रिजन के छ भनेदेखि भेजिटेरियनिजमको मात्रै कुरा गर्दैछु म। हाम्रो शरीर जुन बनोट छ नि, शरीरमा यो फुड पाइपमा यो मुखदेखि हाम्रो वेस्ट गर्ने अर्ग्यानसम्मको एउटा लेन्थ हुन्छ। त्यो लेन्थ चाहिँ कार्निभोरसहरूको 2 to 3 meters हुन्छ र भेजिटेरियनको 5देखि 6 मिटर्स हुन्छ, भनेको काउ र टाइगरको एनालोजी लिँदाखेरि। तर हाम्रो चाहिँ टाइगरसँग होइन, ठ्याक्कै काउसँग मिल्छ अरे। So God designed us to be a vegetarian. अर्को एउटा सेन्टेन्स सबै तपाईँहरू पढिदिनुहोस् न आफै, म बोल्दा। If your body feels very agile, energetic and nice, that means body is happy. If body feels lethargic and needs to be pumped up with caffeine or nicotine to stay awake, the body is not happy, isn't it? हो? सो हामीले भनेको यो शरीरमा नै यस्तो इन्टेलिजेन्स हुन्छ अरे, शरीरले भन्छ के खाने र नखाने भन्ने कुरा, जिब्रोले होइन है। हामी त बडी माइन्ड सोल छौँ र यत्रो बडी छ, मेरै बडी 5 फिट 5 इन्चको छ, जिब्रो त जम्मा 1.5 इन्चको छ। यो 1.5 इन्चको जिब्रो सेटिस्फाई गर्नको लागि त्यत्रो फ्याकल्टीलाई दुःख दिन त भएन नि। सो खाना एकदमै इम्पोर्टेन्ट हो, हामीले के खान्छौँ भन्ने कुरा। हामीले जुन नर्मल घरमा राइस दाल तरकारी खान्छौँ नि, त्यो नै 10देखि 12 आवर्स लाग्छ डाइजेस्ट हुन। भगवान्ले आफैले एकदम लेस कन्ज्युम गर्नुहुन्थ्यो, किनभनेदेखि हामीले जे खान्छौँ जस्तो खान्छौँ त्यसको डाइरेक्ट अफेक्ट चाहिँ हाम्रो माइन्डमा पनि हुन्छ र हाम्रो सोलसँग कनेक्ट गर्न पनि हुन्छ। यो जसले चाहिँ स्टडी गर्नुहुन्छ नि यो नाडी विभाजन अथवा चक्रहरूको मूलाधार चक्रदेखि सहस्रार चक्रहरूदेखिको कुरा गर्नु, उहाँहरूले के भन्नुहुन्छ भनेदेखि शरीरमा एक लेभलको इनर्जी मुभ भइरहन्छ, तर सर्टेन फुडहरूले चाहिँ त्यो इनर्जीलाई ठ्याप्पै अब्स्ट्रक्ट गरिदिन्छ भन्नुहुन्छ, एन्टिप्रानिक भन्नुहुन्छ। के के एन्टिप्रानिक हुन्छ म भनिदिउँ लिस्ट। हामीले रेगुलर खाइरहने माछा मासु बाहेक एन्टिप्रानिक, जसले चाहिँ हाम्रो शरीरमा ब्युटिफुल्ली जुन गडको प्रेजेन्स, जुन इनर्जी मुभमेन्ट भइरहन्छ नि, त्यसलाई चाहिँ अलिकति स्लो गर्छ, अब्स्ट्रक्ट गर्छ। भन्टा हामीले खाइरहने प्याज, लसुन, चिया, कफी अनि एसोफोटिडा भनेको हिङ, यिनीहरूलाई चाहिँ एन्टिप्रानिक फुड भनिन्छ। जिरो प्राणिक के के हुन्छ? जिरो प्राणिक भनेको खाएर नि फरक नपर्ने, नखाएर नि फरक नपर्ने चाहिँ गोलभेडा, आलु। अनि पोजिटिभ प्राणिक चाहिँ बाँकी त्यो सबै भनिन्छ। मैले जस्ट तपाईँहरूलाई एउटा एनालोजी मात्रै देखेँ। फुड एकदम हामीले भन्छौँ नि शरीर, यो शरीरको लागि बाँच्नको लागि खानुपर्छ, होइन, हाम्रो आध्यात्मिक विकास र हाम्रो खानाको डाइरेक्ट रिलेसन हुन्छ। भगवान्ले के पनि भन्नुहुन्छ भनेदेखि हामीले जे खान्छौँ तिनवटा कुरा हुनुपर्छ भन्नुहुन्छ। के भन्नुहुन्छ गौरव भाइ, के के हुनुपर्छ भन्नुहुन्छ? मैले अस्ति नै भनेको थिएँ, राम्ररी सुन है, नेक्स्ट टाइम फेल पारिदिन्छु म तिमीलाई। तिनवटा कुरा हुनुपर्छ, पाकशुद्धि, पदार्थ शुद्धि र पात्र शुद्धि भन्नुहुन्छ नि, हो। पदार्थ भनेको इन्ग्रिडियन्ट, पाक भनेको बनाउने प्रोसेस इन्क्लुडिङ the vessel, र पात्र भनेको बनाउने मान्छे। त्यो बनाउने मान्छेको विचार कस्तो हुन्छ ठ्याक्कै त्यो पनि शरीरमा आउँछ। साइन्टिफिकली नन भेजिटेरियन नखानुको अर्को कारण किन भनिन्छ भनेदेखि जब त्यो जनावरलाई मार्न लगिन्छ नि, उसलाई एक लेभलको डर त्रास हुन्छ र त्यो साइन्टिफिकली यो प्रुभ भएको छ, डर त्रास, उसको क्रोध, त्यो कुरा चाहिँ ठ्याक्कै हर्मोन उसले डिस्क्रिट गर्छ। हामी रिसाउनु भनेको हर्मोन डिस्क्रिट गर्नु त हो नि। हो, त्यो हर्मोन डिस्क्रिट गर्दा त्यो नन भेजिटेरियन फुड खाँदा हामी पनि एग्रेसिभ हुन्छौँ। मेरो घरमा दुईवटा बच्चा छन्, एउटाले मासु खान्छ, एउटाले मासु खाँदैन, ठ्याक्कै फरक थाहा हुन्छ। एउटा 4 वर्षको भयो, एउटा 5 वर्षको भयो, ठ्याक्कै म दुईजनालाई उभ्याइदिन्छु, तपाईँहरूले भनिदिनुहुन्छ 10 मिनटमा यसले मासु खान्छ, यसले मासु खाँदैन भनेर। त्यस्तो डिफ्रेन्स हुँदो रहेछ। As a father I am also learning, मैले लर्न गरिरहेको कुरा हो। तर मैले अर्को एउटा फुडको कुरा गरेँ, अर्को एक्सर्साइज, सिक्स प्याकको लागि मात्रै नभएर हाम्रो सिस्टमलाई अप्टिमली वर्क गर्नको लागि। बिहान 2 घन्टा एक्सर्साइज गरेँ, दिनभरि सुत्यो, that is not going to work. किनभने शरीर ग्याजेट हो नि त, ग्याजेटलाई चार्ज गर्नु पर्यो, ग्याजेटलाई म्यालवेयरबाट फ्री राख्नु पर्यो। एक्सर्साइज इक्वली इम्पोर्टेन्ट हुन्छ। एक्सर्साइज किन दुई चारवटा पोज योगाको किन नहोस्, सूर्य नमस्कार किन नहोस्।
अथवा तपाईँको घर 3 तल्ला छ भने तलदेखि माथिसम्म 3 चोटि गर्ने किन नहोस्। It is very important to exercise. Science of yoga भन्ने हठा योगा भन्ने कुरा छ, क्रिया योगा भनिन्छ, बाबा रामदेव, कपालभाती, दुनियाँ छ नि। But we should adapt to केही न केही कुरामा हाम्रो कनेक्टिङ विथ the डिभाइनको लागि। निकै टाइम पो भइसकेछ। माइन्ड अर्को, पहिलो फ्याकल्टी शरीर, दोस्रो फ्याकल्टी माइन्ड। बोर लाग्यो? बोर भएको छैन नि। अर्को भनिन्छ माइन्ड, जुन हाम्रो मस्तिष्क भन्छ, हाम्रो विचार भन्छौँ नि। भगवान् भन्नुहुन्छ मन एव मनुष्यानाम कारणम बन्ध मोक्ष। यो मन नै यति पावरफुल हुन्छ, मनले नै तिमीलाई बन्धनमा पनि पार्छ र तिमीलाई मोक्ष पनि दिन्छ भन्नुहुन्छ। र माइन्ड भनेको हामीले जसरी डेमोन्स्ट्रेट गर्छौँ, what others think you are is mind भनिन्छ नि, हामीले जसरी अर्कालाई डेमोन्स्ट्रेट गर्छौँ त्यही नै, त्यसैले नै हाम्रो पर्सनालिटी सेप गर्छ। ओहो सन्जु बहिनी त कस्तो सर्ट टेम्पर्ड छ, सर्ट टेम्पर्ड शरीर त छैन नि, यो अलि लामो भएर सर्ट टेम्पर्ड भए त होइन, उसले जस्तो पोर्ट्रे गर्छ त्यो चाहिँ हामीले क्यारी गर्छौँ, त्यही भएर हाम्रो पर्सनालिटीको बेसिस हुन्छ। र हामीले जुन खाना खान्छौँ नि, साइन्टिफिकली प्रुभ कुरा गरे है, हामीले जुन खाना खान्छौँ नसकेको अलि बढी फ्याट बनाउँछ र पार्सियली वेस्ट गर्छ, शरीरलाई नचाहिने वेस्ट गर्छ। र सटलेस्ट पार्ट अघि हामीले जुन भन्यौँ नि लभ, एङ्गर, त्यस्तो कुराहरू चाहिँ हाम्रो दिमागलाई पनि नरिस गरेर हुन्छ। ठ्याक्कै अलिकति त्यो दिनमा अलिकति कम खाना खाने भनेको आफ्नो फुड मोनिटर गर्ने, 30 पछि जसले 2 छाक खाना र फ्रुट्स खाने अथवा दिनको 6 चोटि खाने मान्छेको पर्सनालिटी नै फरक पर्छ। Mind, how they talk, how they behave, त्यो कुरा फरक पर्छ। त्यही भएर हाम्रो खानाले पनि माइन्डलाई इम्प्याक्ट पारिरहेको हुन्छ। र जस्तो मेसिन जस्तो रेगुलर काम गरिरहेको हुन्छ नि, तपाईँले माइन्डलाई अब्जर्भ गर्नुभयो भने नि, हामी ज्योति मेडिटेसन गर्छौँ, बाल विकासको विद्यार्थी बाल विकास हुँदाखेरि गर्थ्यौँ, गर्छौँ। र त्यो मेडिटेसनमा हामी के गर्छौँ भनेदेखि ज्योतिलाई आफ्नो निधारमा ल्याउँछौँ, शरीरमा ल्याउँछौँ, संसारभरि फैलाउँछौँ। किन त्यति नगर्नुहोस् त, माइन्ड त प्यार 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 बोले बोले हुन्छ। ओहो त्यो बहिनीले मलाई हेऱ्यो, कस्तो कालो मान्छे जस्तो लाग्यो, कालो मान्छे। ओहो श्रीलङ्कन एउटा खेलाडी जयसूर्या नि यस्तो यस्तै थियो, श्रीलङ्काको म्याच है, वर्ल्ड कप अर्को वर्ष आउँदैछ, मेरो फेभरेट टिम त न्युजिल्यान्ड हो। ओहो न्युजिल्यान्डमा सेन बन्ड खेल्ने भएन। माइन्डको हेर्नु त प्रोसेस, लिङ्क हेर्नुहोस् त, माइन्ड त्यस्तो हुन्छ। त्यहाँ बत्तीदेखि झिलपिल झिलपिल गरेर थियो, तिहार त योपालि ओहो छेकथुन पऱ्यो, कस्तो नरमाइलो भयो, त्यो मान्छे मरेर गयो है, बिचरा उसको छोराछोरी। माइन्ड त्यसरी काम गर्छ। मैले माइन्डको साइन्स भनेको त्यही भएर जसरी हाम्रो शरीरलाई आरामको जरुरत हुन्छ, माइन्डलाई पनि फोकसनेस, कन्सन्ट्रेसन, रेस्ट चाहिन्छ। 95% अफ हाम्रो माइन्ड, हाम्रो जुन विचारलाई एकछिन सोच्नु होला, 95% टाइम चाहिँ कि पास्टमा हुन्छ, हिजो यस्तो भयो, ओहो एक्जाम सकियो, आनन्द भयो, भोलि त म गएर मजाले सुत्छु भन्छ माइन्डले। आज के भयो थाहा छ? एक्जाम सकियो, आनन्द भयो, दिउँसोको कुरा सम्झ्यो, भोलि त म आरामले सुत्छु, फ्युचरको कुरा। 95% past future, past future, past future. अनि भगवान् के भन्नुहुन्छ? Live in present. Present is omnipresent, that is why it is called gift. तपाईँहरू ध्यान दिनु होला, केही कुरामा कन्सन्ट्रेट भएर तपाईँको इमोसन चर्न भएन भने है, मुभिजहरूको कुरा गरेर मुभिजमा एकदम इमोसन चर्निङ हुन्छ नि, केही कुरामा ध्यान दिइराख्नु भयो, तपाईँको माइन्ड फोकस छ, केही नगरी आनापान ब्रिदिङ गर्नुहोस्, इनहेल एन्ड एक्सहेलमा 5 मिनट फोकस गरेर आँखा खोल्नुहोस्, कस्तो फ्रेस फिल हुन्छ। भनेको माइन्डले रेस्ट पाउँछ। र माइन्ड जब प्रेजेन्टमा हुन्छ नि, एकदमै युल फिल एनर्जी। कतिजनाले हामी खेल्छौँ नि, खेलेपछि बडी चङ्गा हुन्छ, र जब खेल्यौँ भनेर सोच्छौँ, जित्यौँ हार्यौँ भन्न लाग्छौँ, शरीर थाकेको महसुस गर्छ। इमोसनले तपाईँलाई टायर्ड बनाउने हो, शरीरले, फोकसले होइन, माइन्डले होइन। अर्को सोल, हामीमा सोल कहाँ छ त? Difference between life and death simple, मैले धेरै लामो कुरा गरिनँ। जीवन र मरणको फरक हो सोल भनेको। किनभने माइन्ड पनि त्यही हुन्छ, विचार हुन्छ, त्यो विचार उसले बोल्न पो सके हुँदैन शरीरको माध्यममा, तर जिउँदो मान्छे र मरेको मान्छेमा त केही न केही मिसिङ छ नि, इनर्जी भन्छौँ हामी, त्यही कुरा चाहिँ सोल हो भनिन्छ। र त्यही सोल चाहिँ स्पार्क अफ डिभाइन हो। भगवान् र हामी भन्छ हामीभित्र भगवान् हुनुहुन्छ, त्यही नै भगवान् हो। मजाले निदाउनुहुन्छ, मैले एकदम।
छोटकरीमा भने मजाले निदाउनुहुन्छ, सपना पनि देख्नु भएको छैन, भोलिपल्ट बिहान उठेर के भन्नुहुन्छ भनेदेखि ओहो म त कस्तो आनन्दले निदाएँ। कसले देख्यो तपाईँ निदाएको? मम्मीले भन्दा त होइन, आफै भन्नुहुन्छ नि म कस्तो मजाले निदाएँ, मैले सपना पनि देखिनँ भन्नुहुन्छ। भनेपछि तपाईँसँग तपाईँको सिस्टम, म एज अ पर्सनमा एउटा मेकानिजम के छ भनेदेखि जुन चाहिँ निष्कलो निरञ्जनो निर्विकल्पो निराख्यात शुद्धो देव एको नारायण छ भनेको एउटा यस्तो कम्पोनेन्ट छ जुन चाहिँ अवेर छ। तपाईँ सुत्दा नि ऊ अवेर छ, त सुतिस् है भनिदिन्छ उसले। अथवा तपाईँले सोचिरहनु भएको छ, त्यो सोचलाई नि एक स्टेप बाहिर आएर त्यो भेन डायग्राममा हुन्छ नि, त्यो सेलभन्दा बाहिर आएर के भनिदिन्छ भनेदेखि तैँले सोचेको राइट हो कि रङ हो है भनिदिन्छ। That is soul. हामीलाई जुन सेन्स अफ डिस्क्रिमिनेसन दिन्छ, that is the spark of divinity. त्यही भएर एउटा कनेक्टिङ टु गडको प्रिरिक्विजिट हामीलाई इजी हुने कारण चाहिँ हाम्रो यो तिनवटा डाइमेन्सनलाई हामीले ध्यान पुऱ्यायौँ भने पनि, अनि सटलेस्ट जुन हामीले अघि सोल भन्यौँ नि, जस्तो सुतिरहेको हुन्छौँ, भोलिपल्ट बिहान उठेर थाहा हुन्छ। अहिले कन्सियसली ट्राई गर्नुहोस् त इजिली थाहा नहुन सक्छ, किनभने subtlest form can only be experience at the depth of silence. भगवान् भन्नुहुन्छ नि, in the depth of silence you can hear voice of God भन्नुहुन्छ नि। अर्को मेथोडोलोजिजमै कुरा गर्दैछु है। अब अघि कर्मयोग, भक्ति योग, ज्ञान योगको कुरा हनुमानले पनि गर्नुभयो। कर्म भनेको आफूले जे गर्नु छ राम्ररी गर्ने, आफूलाई हाई गर्नु छ भने मजाले हाई गर्ने, आफूलाई सुत्नु छ भने सुत्ने टाइम भएको छ भने सुत्ने, पढ्नु छ भने पढ्ने, विद्यार्थी भएर पढ्ने, किचनमा हेल्प गर्दाखेरि एउटा हेल्पर जसरी एक्टिभ पार्टिसिपेट, आ मम्मी म त गर्दिनँ भने यस्तो गर्दिनँ भने पनि गर्नै पर्छ आखिर हो। राइट एटिट्युड राख्ने, कर्मयोग, do what you're suppose to do. भक्ति योग भनेको आफूलाई एउटा सर्टेन टाइम त्यो सोलसँग, जुन हामीले गडसँग भन्यौँ, सत्सङ्ग भन्यौँ, मन्दिर एक्टिभिटी भन्यौँ, त्योसँग कनेक्ट हुने टाइम छुट्याउने। र ज्ञान योग, हामी सबै पढ्छौँ, पढ्न सक्छौँ। प्लिज सबैलाई मेरो रिक्वेस्ट, पढ्ने ह्याबिट बनाउनु होला। भगवान्को एउटा बुक समात्नुहोस्, गुड बुक समात्नुहोस्, पढ्नुहोस्, त्यो आफैमा एकदमै राम्रो सत्सङ्ग हो। र अर्को कुरा, हामी केही काम गर्छौँ नि, केही अभ्यासमा लाग्छौँ, त्यो अभ्यासमा लागेपछि निरन्तर लाग्नु पर्यो। यतिखेर कतिजनालाई कमिटमेन्ट आएर होला, विवेक भाइ बाहेक है, म मन्डे र थर्सडे सधैँ मन्दिर आउँछु भनेर कतिलाई लागिरह होला। 2 हप्ता आउनुहुन्छ, 3 हप्तापछि आज भ्याइएन। उयो एउटा तल थट छ नि, हेर्नु त, पर्स्युट अफ के अरे शशाङ्क रिडेम्सन, कतिजनाले हेर्नु भएको छ? शशाङ्क रिडेम्सन हेरेको छौ नि? ल यो पढ्नु है। Remember red, hope is a good thing, maybe the best of things, and no good thing ever dies. So if you really want to feel the divine experience, have positive outlook. Positive outlook कसरी? बडी, माइन्ड, सोल तिनटैलाई नरिस हुने काम, र have hope that you will be one with the divine. त्यो शशाङ्क रिडेम्सनको स्टोरीतिर नजाउँ, यो जस्ट कोटेसनतिर मात्रै लागेर। अर्को दैव प्रीतिको कुरा आउँछ, भगवान्सँग प्रेम गर्न सिक्ने। भगवान् don't ever leave me, भगवान् म तपाईँको हो। अघि दिपेन सारामले भन्नुभयो नि, प्रिरिक्विजिट नै भगवान्सँगको प्रेम हो नि। भगवान्सँग प्रेम गर्न सिक्नुभयो भने ठ्याक्कै सोच्नुहोस्, यो एजमा तपाईँ मदरसँग लभ गर्नुहुन्छ अथवा फादरसँग लभ गर्नुहुन्छ, ब्रदरलाई लभ गर्नुहुन्छ, सिस्टरलाई लभ गर्नुहुन्छ भनेदेखि के गर्नुहुन्छ? सेम थिङ नि। अर्को पाप भीति भनिन्छ, भनेको इभिल कम्पनी, इभिल स्पिरिट, नराम्रो कुरातिर जाँदै नजाने। किनभने हामी कतिजना सोच्छौँ, ए मलाई केही फरक पर्दैन, म साथीहरूसँग बस्दिन्छु, उनीहरू म त छुँदिनँ तर मलाई केही फरक पर्दैन। फरक पर्छ, मलाई परेको छ, कतिचोटि परेको छ। साथीहरूले एकदम फोर्स गर्छन्, आफू बस्यो, हाफ एन आवरमा त्यहाँ इमोसन चेन्ज हुन्छ, मुड चेन्ज हुन्छ, नेचुरली हुन्छ। उसको हाँस्नु किन चित्त बुझे जस्तो छ सरहरूलाई। त्यही भएर पापभीति भनेको आफू जुन तिम्रो कन्सियन्सले नराम्रो भन्छ त्यतातिर लाग्दै नलाग्ने। आज लाग्छौ, भोलि कम गर, पर्सि जाँदै नजाऊ, स्टप it. र तिम्रो माइन्डले होइन जाउँ रमाइलो हुन्छ साथीहरूसँग भने, shut up, I am not the mind, I am the soul, simple. Okay, अर्को सङ्घनीति, मोरालिटी इन सोसाइटी भनिन्छ।
तर तपाईँ हामी नै राम्रो भएर समाज राम्रो हुन्छ। मैले यतिखेर बोलिरहेको छु, यहाँ सबैले सुनिरहनु भएको छ, अलिकति प्र्याक्टिस गर्ने, हामी सबै मिलेर नै समाज राम्रो बनाउने हो। एउटा क्रिमिनल कम भइरहेछ होला सोसाइटीमा, हो कि होइन? मजाले हाँस्नु, अनि विवेक हाँस नि त। र सत्यसाई अर्गनाइजेसन भनेको एक्ज्याक्टली त्यही हो। लास्ट 5 मिनट्स भन्नुभयो, ओके। सत्यसाई अर्गनाइजेसन भनेको एक्ज्याक्टली त्यही हो, सङ्घनीति। एउटा स्टोरी भनौँ है त, एउटा बाल विकासको बच्चाको। एउटा बच्चा थियो, 8, 10, 8, 9 वर्षको बच्चा थियो। पुट्टपर्ती गयो बुवा आमासँगै, भगवान् सशरीर हुनुहुन्थ्यो। र पुट्टपर्ती जाँदाखेरि त्यति बेला भगवान्को सान्निध्य त सबैले पाउँथे। भगवान्को पाद नमस्कार पाउनु भनेको यहाँबाट उता नमस्ते सुपर मार्केट निस्किँदा लभी मल देख्नु जस्तै हो, भनेको स्योरली पाइयो। पुट्टपर्ती जाने धेरैले पाद नमस्कार पाउँथे र भगवान्ले छुनुहुन्थ्यो, बोल्नुहुन्थ्यो, कतिलाई इन्टरभ्यूमा बोलाउनुहुन्थ्यो। र एउटा बाल विकास जानुभन्दा अगाडिको बच्चा, जस्ट बाल विकास गयो भने बाल विकास गएको थिएन त्यो बच्चा, र ऊ मात्रै 32-33 जनाको ग्रुपमा उसले मात्रै भगवान्को पाद नमस्कार पाएन। त्यो बच्चा यस्तो स्याड भयो र उसले के भन्ठान्यो भने, ओहो भगवान्ले मलाई माया गर्नु हुँदैन रहेछ, म त राम्रो रहेनछु भन्ने भयो। र यतिकैमा पुट्टपर्तीबाट काठमाडौँ फर्क्यो र काठमाडौँ फर्केपछि ऊ बाल विकास आउन थाल्यो। र बाल विकास आउँदाखेरि बाल विकासको गुरुहरूले इन्सपायर गर्नुभयो र बिस्तारै उसलाई त्यो कुरा एकदमै मनमा गढ्यो, एकदम भित्र के गढ्यो भन्दै, ओहो म त नराम्रो मान्छे रहेछु, भगवान्ले मलाई पाद नमस्कार पनि दिनु भएन, म त वेस्ट रहेछु भन्ने उसलाई फिलिङ भयो। र एक दिन आमासँग, आफ्ना आमासँग कुरा गर्दा गर्दै उसको आमाले उसलाई एउटा सानो छिसिक्क के भन्नु भने, हेर भगवान्ले सबैलाई माया गर्नुहुन्छ, तर तिमीले भगवान्को लागि के गर्छौ त त्यो इम्पोर्टेन्ट हो भन्नुभयो। र त्यो बच्चालाई त्यो आमाले के भन्नुभयो भनेदेखि, तिमी भगवान्को लागि एउटा काम गर न त, एउटा काम गर, यस्तो राम्ररी गर कि भगवान् अनि तिमीले थाहा पाउँछौ भगवान्ले तिमीलाई कतिको माया गर्नुहुन्छ भनेर आमाले भन्नुभयो। र त्यो बच्चा बाल विकास आउँथ्यो, उसलाई सबभन्दा मन नपर्ने ध्यान, ज्योति ध्यान। ओहो तिम्रो त्यो गुरुमाले भन्नुहुन्थ्यो नि, त्यो ध्यान चाहिँ, त्यो ज्योति चाहिँ तिम्रो हृदयमा आयो। मैले मनमा नै त्यो बच्चाले के भन्थ्यो भनेदेखि, ओहो तपाईँको हृदयमा आयो होला, मेरो हृदयमा त आएन। त्यस्तो खालको बच्चा। अनि उसले के भन्ठान्यो, त्यो पीडा हुन्छ नि, त्यो पीडामा उसले के भन्यो, भगवान् मलाई सबभन्दा गाह्रो लाग्ने त्यो यो ध्यान गर्ने हो र म यो ध्यान चाहिँ रेगुलर गरेर तपाईँलाई खुसी बनाउँछु भनेर त्यो बच्चाले सोच्यो। 5-6 क्लासमा पढ्ने बच्चा बाल विकास आउँथ्यो, ध्यान गर्ने रेगुलर, हरेक दिन उसले ध्यान गर्न थाल्यो। हरेक दिन बिहान 4, 4:30 बजे आधा घन्टा, 45 मिनट, 1 घन्टा। र उसले ध्यान गर्दा गर्दै ऊ टेक्निकमा यति राम्रो इस्टाब्लिस भयो, यति राम्रो इस्टाब्लिस भयो, एक दिन होइन दुईपल्ट उसले बाल विकासमा आउँदाखेरि भगवान्लाई चाहिँ रूप शरद हात देऊ त, यसरी जसरी शरदलाई छुन सक्छ नि भगवान्लाई त्यसै गरी छोयो। कहाँ थाहा छ? ऊ त्यहाँ, एक्ज्याक्टली त्यहाँ। र त्यो बच्चा म नै हो। एक्सपिरियन्स जस्ट भन्दैछु, भगवान् कनेक्टिङ विथ भगवान् भनेको not what भगवान् does for you, what you do for God. तिमीले के अफर गर्छौ, कसरी सुरु गर्छौ, कसरी अगाडि बढ्छौ। र हेरौँ त त्यो राउटर अफ छ भनेदेखि प्लिज आएर भेट्नु होला, राउटर अन छ, तर हामीले हाम्रो पासवर्ड राख्न जान्नुपर्छ। ल लास्टमा जाँदा जाँदै एउटा सानो अर्को स्टोरी भन्न चाहन्छु। एकपल्ट एकजना मान्छेले सपना देखेछ र त्यो सपनामा चाहिँ ऊ समुद्रको किनारमा थियो यसै गरी, र उसले ठ्याक्कै फ्ल्यासहरू देखेछ। भनेको कस्तो भनेदेखि ऊ सपनामा थियो र आकाशमा उसको जीवनको सुखका पलहरू आउँदाखेरि चाहिँ एउटा मात्रै पाइला थियो अरे, सुख दुःखका पल आउँदा चाहिँ एउटा मात्रै पाइला थियो अरे, सुखका पल आउँदा चाहिँ दुईटा पाइला थिए अरे। अनि उसले भगवान्लाई भनेछ, भगवान् मेरो सुखको क्षणमा त हजुर सधैँ हुनुहुन्थ्यो, सधैँ मसँगै हिँडिरहनु भएको थियो, तर मलाई जब दुःख पर्यो म त एक्लै रहेछु नि, तपाईँ त कहीँ हुनुहुन्न रहेछ नि, मैले त एउटा मात्रै पाइला देखेँ, जहाँ जहाँ दुःख परेको छ त्यहाँ त मेरै मात्रै पाइला छ भनेर भन्दाखेरि भगवान्ले के भन्नुभयो भन्दाखेरि भगवान्ले के भन्नुभयो भन्दाखेरि, बाबु त्यो तिम्रो पाइला होइन, त्यो मेरो पाइला हो। जब तिमीलाई दुःख परेको थियो मैले तिमीलाई बोकिरहेको थिएँ भनेर भगवान्ले भन्नुभयो। हाम्रो भगवान् त्यति डियर हुनुहुन्छ, त्यति लभेबल हुनुहुन्छ। ट्राई गर्नुहोस्, त्यो अरेन्ज रोब छ नि, त्यो अरेन्ज रोब र लामो कपाल भएको बुढो मान्छेसँग लभ गर्न थाल्नुहोस्, you'll get conquered. Beautiful it is. मेरो नि यो लभ स्टोरी 25 odd years भयो, तर I feel very humbled, I feel very nice. र मेरो लाइफमा कसैले बेस्ट चिज के भयो तेरो भन्दाखेरि त्यो अरेन्ज कलरसँग लभ पर्यो भन्छु। That is my gist of life र that is the way to connect to divine. भगवान् सधैँ राउटर लिएर फ्री वाइफाई, भगवान्ले के गर्नुभएको छ भने पासवर्ड पनि राख्नु भएको छैन, भगवान्ले ओपन छोडिदिनु भएको छ त्यो वाइफाई। तपाईँ तपाईँको डिभाइसमा गएर जस्ट अन गर्नुहोस्, त्यो वाइफाई अटो कनेक्ट हुन्छ। That is how you connect to God. Jay Sai Ram.